त्यतिखेर झर्केको झर्केको उसको बुढी नै जस्तो झर्किन्छ, अलिक गाला सब फुटाइन्छ अनि
त्यहाँ के बुढा नीलकण्ठमा बुढा राखेर आऊ क्या?
अँ बुढा राखेर आएको छु। ल हाल्दैछु।
Hello everyone, welcome back to our YouTube channel. आज चाहिँ मैले घरदेखि नै भिडियो स्टार्ट गरिरहेको छु, किन भनेर चाहिँ तपाईँहरूलाई लास्टमा भन्ने छु। अनि त्यसपछि आज चाहिँ धनतेरसको दिन भनेर भनिरहेछ होइन। अनि भोलि चाहिँ कुकुर तिहार, पछि काग तिहार र लक्ष्मी पूजा एकै दिन रहेछ। राम्रोसित सेलिब्रेट गर्नु होला। अनि सबैजनालाई ह्याप्पी तिहार भन्न चाहन्छु अहिलेबाट नै होइन। अनि हाम्रोतिर चाहिँ तिहार पनि राम्रोसित लागिसकेको छ, पटेका पड्काउने, झिलिमिली हाल्ने, त्यो देख्दा चाहिँ यति धेरै रमाइलो लागिरहेको छ मलाई चाहिँ। अनि सोनियाले चाहिँ फेरि पनि पहिला जस्तै भिडियोहरू ल्याउँछु भनेर तपाईँहरूलाई मैले भनेको थिएँ। आज फाइनली भिडियो मैले ल्याइरहेको छु होइन। अब चाहिँ रेगुलर भिडियोमा आउनु पऱ्यो भनेर सोचिरहेको छु होइन। रेगुलर भिडियो बनाउनु पऱ्यो, रेगुलर भिडियो हाल्नु पऱ्यो भनेर सोचिरहेको छु मैले चाहिँ। त्यो भएको भएर चाहिँ आज चाहिँ मैले एउटा खतरनाक प्र्याङ्क सोचेर आएको छु, जुन प्र्याङ्कले चाहिँ आज छेद भाइको होस होर्नेछ। त्यो भएको भएर चाहिँ तपाईँहरूले चाहिँ लास्टसम्म हेर्नु होला। प्र्याङ्क भिडियो हो है त, प्र्याङ्क भिडियो होइन। गाली पनि खाइन्छ होला मैले, तर हल्का कमेडी पनि हुनेछ र हल्का झगडा पनि हुनेछ होइन, त्यस्तै हो। र हजुरहरूलाई हेर्न एक्साइटेड भइरहेको होला होइन, आजको प्र्याङ्क चाहिँ के होला के होला भनेर खुन्दिल भइरहेको होला। आजको प्र्याङ्क चाहिँ सोनियाले बबाल गर्दैछ, त्यो चाहिँ हेर्दै जानु है त, लास्टसम्म हेर्नु होला तपाईँहरूले। खतरा प्र्याङ्क गर्छु मैले चाहिँ है त। सो अनि म चाहिँ अब रेडी सेडी भएर जान्छु होइन। मैले चाहिँ मेकअप पनि गरिसकेको छु, मेकअपहरू गरिसकेको छु। अब चाहिँ लुगाहरू लगाउँछु, लुगाहरू लगाएर अब सामानहरू छ, थोरै सामानहरू कुरियरमा हाल्नु छ। अनि त्यसपछि चाहिँ उसलाई अब थाहा नदिकन भिडियो बनाउँछ। अहिले चाहिँ मैले पनि मोबाइल किनेको भएर चाहिँ सजिलो भइरहेछ भिडियोहरू गर्नलाई, नत्र भए त एउटै मोबाइलबाट प्र्याङ्क गर्नलाई चाहिँ पोसिबलै हुँदैन थियो होइन, थाहा पाउँथ्यो। अनि अहिले चाहिँ मेरो नि मोबाइल छ, त्यो भएको भएर चाहिँ अहिले चाहिँ मेरो मोबाइलबाट मैले स्टार्ट गरिरहेको छु। अब चाहिँ यहाँबाट म चाहिँ कुरियरतिर जान्छु, सामान छ अलिअलि अर्डर आएको सामानहरू डेलिभरी गरिदिनु छ। त्यसपछि चाहिँ म प्र्याङ्क भिडियोतिर तर्फ लाग्छु, तपाईँहरूले हेर्नु होला, साथ दिनु होला है त। सो गाइज, म चाहिँ रेडी पनि भइसकेको छु, देख्न सक्नुहुन्छ मेरो आउटफिट, आजको आउटफिट होइन। म चाहिँ रेडी पनि भइसकेको छु, उहाँ चाहिँ आउनु भएको छैन अझै। यो चाहिँ हाम्रो गार्डन जस्तै हो, यहाँ चाहिँ म पिङ खेल्छु होइन। यहाँ चाहिँ हाम्रो अम्बा देख्न सक्नुहुन्छ, कत्रो कत्रो फुल फले, यत्रो एउटा सानो रुखमा नि अम्बाहरू फलेको छ। अनि देख्न सक्नुहुन्छ यहाँ हाम्रो के भन्छ यसलाई, यो छ। अनि फुलहरू पनि यति मजाले फुलेको छ, कस्तो मजाले। अनि हाम्रो काउलीहरू पनि छ यहाँ चाहिँ, काउली। अनि फुल चाहिन्छ भने चाहिँ मलाई भन्नुहोला, हाम्रोमा चाहिँ टन्न टन टन्न टन फुलहरू छ। अनि यस्तो मजाको यहाँ हेर्नु, हाम्रो चाहिँ पुरै बाटोभरि यस्तो मजाले रोपिराख्दैछ क्या हामीले फुलहरू। अनि यस्तै हो अहिलेको चाहिँ भाइब्स देख्न सक्नुहुन्छ। आजको वेदर चाहिँ कस्तो राम्रो छ। म चाहिँ यहाँ छु होइन। अनि आज चाहिँ खतरा प्र्याङ्क गर्छु भनेर सोचिरहेको छु होइन। मैले चाहिँ बब्बाल प्र्याङ्क गर्छु। ऊ चाहिँ तल लिन आउँछ होला, तल रोडसम्म, म त्यहाँसम्म जान्छु। सो गाइज होइन, म चाहिँ रोडमा पनि आइसकेको छु, रोडमा आएर बसिरहेको छु होइन। उहाँ चाहिँ अझै पनि आउनु भइरहेन, म चाहिँ उहाँको बाटो कुरेर बसिरहेको छु। म चाहिँ यहाँ हाम्रो घरबाट बाहिर मेन रोडमा आएर बसिरहेको छु। अनि कतिखेर आउनुहुन्छ बाटो हेरिरहेको छु, आइसक्यो आइसक्यो भनेर आउनु त होइन, आइसक्यो होला। अब चाहिँ म चाहिँ बाटोतिर छु, यसरी बसिरहेको छु, आउला जस्तो छ। ऊ पर आयो आयो, फाइनल्ली फाइनल्ली आइपुग्यो। ए फाइनल्ली आइपुग्यो। कति ढिलो हो, के हो यस्तो यार, केटीलाई भन्दा केटालाई धेरै टाइम लाग्छ क्या हो।
चक्का जाम तिहार छ नि त, तिहार लागिरहेको यस्तो जाम भइरहेको छ
ए ल है ल है, लागौँ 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 है लागौँ। सो गाइज होइन, म चाहिँ रोडमा पनि आइसकेको छु, रोडमा आएर बसिरहेको छु होइन। उहाँ चाहिँ अझै पनि आउनु भइरहेन, म चाहिँ उहाँको बाटो कुरेर बसिरहेको छु। म चाहिँ यहाँ हाम्रो घरबाट बाहिर मेन रोडमा आएर बसिरहेको छु। अनि कतिखेर आउनुहुन्छ बाटो हेरिरहेको छु, आइसक्यो आइसक्यो भनेर आउनु त होइन, आइसक्यो होला अब चाहिँ। सो गाइज, मलाई चाहिँ कफी सफी खान मन लाग्यो, त्यो भएको भएर चाहिँ यहाँ कफी खान आएको। कस्तो लाग्यो मैले लिएको सरप्राइज ठाउँ
ए दामी छ दामी, ब्याम्बो कटेज।
हो र?
कहाँ लाग्यो?
अहो माथि आउनु न, माथि, यहाँ माथिबाट चाहिँ पुरै भ्यू देख्छ कि, त्यो भएको भएर।
माथि बस्नु।
टक्क यस्तो राम्रो ठाउँमा ल्याउनु त तपाईँ त कति भाग्यमानी है।
तिमी चाहिँ भाग्यमानी भन न, मसँग आउनु पाए,
मैले लिएर चाहिँ आउनु पाएँ अरे।
नत्र अर्कै झुरपुटासँग आउँथ्यो होला।
अबुई ओहो, यहाँ त गीत बजिरहेको रहेछ गाइज।
अरू तिम्रो जानु न अनि कफीहरू।
यहाँ वेटर छैन?
वेटर छ तर यहाँ माथि आउँदैन कि, उनीहरूको नि उयो तल हुन्छ कि, उफ तल। हामी त यहाँ माथि तल यहीँ माथिबाट भ्यू हेर्दै खाऊँ न दुईजना।
त्यसो भए तलै जानुपर्छ। ल म जान्छु।
ल गएर आउनु त कफी दुइटा टक्क लाएर है।
Milk coffee, black coffee,
milk coffee भन्दा पनि ब्ल्याक कफी, मिल्क कफीले त ग्यास्ट्रिक हुन्छ नि।
cappuccino, latte, americano.
No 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 no, जे हुन्छ त्यो लिएर आऊ, आइहाल्नु, जानु छिटो छिटो। सो गाइज ऊ चाहिँ वासरुम गएको छ होइन, वासरुम गएको छ। यही मौकामा चाहिँ अब प्र्याङ्क स्टार्ट त गरिहाल्नु पर्यो होइन। खतरनाक प्र्याङ्क लिएर आउँछु भनेर भनेको थिएँ तपाईँहरूको अगाडि, मैले चाहिँ खतरा प्र्याङ्क लिएर आएको छु। क्यामेरा चाहिँ यहाँ जता पनि सेटअप गर्ने ठाउँ छ होइन, सेटअप गर्छु म, क्यामेरा सेटअप गर्छु पहिला है। सो गाइज म चाहिँ क्यामेरा सेट पनि मैले कहाँ गर्ने कता राख्ने भनेर मैले क्यामेरा पनि पुरै भेटाइसकेको छु कता राख्ने क्यामेरा भनेर होइन। म चाहिँ क्यामेरा यहाँ राख्छु, यहाँ राख्छु क्यामेरा। अनि त्यसपछि हाम्रो एक्टिङ चाहिँ यता हुन्छ, यता यता हुन्छ होइन हाम्रो एक्टिङ। अनि म चाहिँ यता बस्छु, म चाहिँ यता बस्छु, यसरी बस्छु। अनि ऊ यता बस्छ, अनि म चाहिँ ऊ यहाँ बस्दैन, ऊ यहाँ बस्छ, म चाहिँ यसरी बस्छु, अनि यसरी प्र्याङ्क गर्छु। सो गाइस लास्टसम्म हेरिदिनु होला है, ऊ चाहिँ आएको छैन। म चाहिँ मोबाइल चलाएर बस्छु, एकछिन मोबाइल चलाए जस्तो गर्छु होइन। ऊ चाहिँ डेन्जर रिसाउँछ कि, रिसाउन पनि यति रिसाउँछ। कति टाइम लाग्यो होला यार। ए अघि पठाएको मान्छे आएको छैन।
A few moments later.
खाँदै खाँदै आएर रहेछ अनि आधी नै बनाइदिएछु ल।
कुरेर ल्याएको नि फेरि लिन पनि जानुपर्ने रहेछ। अनि आधी खाऊ न अब तिम्रो भागे।
खाँदै खाँदै आएर रहेछ हौ, कस्तो चाहिँ मान्छे हो भने छ्या, अचम्म छ।
के हुन्छ त नि, अनि जसरी नै आधी आधी खाने हो त नि।
तपाईँको जुठो आज म खान्न भनेको थिएँ नि त अनि।
के आज व्रत हो?
अँ व्रत छ मेरो।
के को ग्यास्ट्रिकको?
अँ
नाटक नदेखाइकन खाऊ।
मलाई थाहा भएन।
ए खाउ न छिटो,
खान्न के म, किन जुठो हाले भनेको यार।
अनि म सबै खाइदिन्छु नि फेरि। कस्तो मिठो छ, भेनेला हो भेनेला।
सबै जहिले जुठो हालिन्छ, कहिले काहीँ त हामीलाई नि यत्तिकै खान मन लाग्छ हो, आफै जुठोहरूलाई हाल्दै हाल्छ भने जहिले बानी चाहिँ एउटा व्यवहारै सकिएको छ।
तिमीले व्यवहार सकाएको त हो नि जुठो।
रिस उठ्छ हौ मलाई।
तपाईँको जुठो नभए म खान्न भन्दै सुरुमा खुवाएर जुठो बानी बनाएको।
भात खायो, भात खाने ठाउँमा नि सबै जुठो हाल्दै हाल्छ, झिक्दै के झिकिहाल्छ, म अनि जुठो हाल्दै हाल्छु कि बानी त एउटा टुङ्गेको बानी छ हौ त्यो।
झन् भात खाँदा नि मासु मासु छानेर ह्याकुला ह्याकुला हाल्दै हुन्छ।
रिस उठ्छ। पर्दैन मलाई त्यस्तो गर्नु पर्दैन, नो नो नेभर,
के नो नेभर,
मलाई त्यस्तो कहिले नगर्नु भने।
नाटक नदेखाइ छिटो खाउ न,
म खान्न कि खान्न, किन जुठो हाले त अनि?
अर्को मगाउ त्यसो भए, आफै गएर लिएर आऊ त्यसो भए अर्को।
जुठो हालेको सामान ल्याइदिन्छ यार।
त्यहाँ तलबाट आउँदासम्म नि के म सुँग्दै सुँग्दै आउनु अनि।
पर्दा म ल्याउनु। रिस उठ्छ भने पर्दैन।
ल छिटो
यस्तो दुब्लाएर प्यान्टको चेन पनि यस्तो बसिहाल्यो। जप्प जुठो हाल्दै हाल्छ, जप्प जुठो हालिदिन्छ कि। त्यो चाहिँ हाल्ने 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 जुठो चाहिँ
खाऊ है छिटो,
म खाँदिनँ। अँ त्यो चाहिँ खानु मन लाग्यो त अर्को म भन्दैन थियो,
छिटो खाऊ न, नाटक नगरिकन।
म खानु यस्तो जुठो मलाई मन पर्दैन।
ल
पहिला खायो भने सधैँ खानुपर्ने उसको जुठो पर्दैन।
सुन पानी छर्केर खाऊ।
म खान्न, म खान्न, मलाई अर्को मलाई अर्को मान्छे गरेको छ जोसुकै अरू
मान्छेको अगाडि मान्दैन के खाने ल भन,
गइसु
खाऊ नि त नि।
खानु तपाईँ नै।
ल मायाले खाऊ, आऊ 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 माया, आऊ माया खाऊ
बल्ल बल्ल बाहिर आएर म बल्ल बल्ल बाहिर आएर के खान्छु भनेर खाना आएको। भोलि म बाहिर साथीहरूसँग जान्छु, टन्न खाएर आउँछु त्यो।
खाऊ खाऊ, यत्रो यत्रो हाँडी घोप्टे यत्रो एक डेक्ची खाएर छेरुन्जेल खाएर आऊ, माटोमा छेर्दै आऊ कट्टुमा।
अँ खाएर आउँछु, अँ खाएर आउँछु। अँ भोलि म साथीहरूसँग जानु लाग्छु, खाएर आउँछु।
कहाँ जान्न
बुढा निलकण्ठ।
त्यहाँ के बुढा नीलकण्ठमा बुढा राखेर खाऊ क्या?
अँ बुढा राखेर आउँछु।
छिटो खान न, छिटो खाऊ, ल्याङ नगर, टक्क माया लाग्ने कुरा गर्छ कि अनि रिस उठेर आउँछ।
ए भोलि हामी चार पाँचजना जानु खोजेको।
जोडी जोडी जानु लाग्यो क्या? तिम्रो त भर नै छैन मान्छे। तिम्रो आजकल कुरा सुन्दैदाखेरि त बाहिरतिरै दुई चारवटा बनायो क्या जस्तो लाग्छ। आज सामान किन्न जाने भने नि रोड
जाने भने नि किन जुठो हाल त हो?
अनि खाउ नि त नि, छिटो खाऊ जाउँ।
मसँग नझर्किन अनि म यही मोबाइल फेरि टाउको सब फुटाइदिउँला नि म त।
अनि तिम्रो त्यो टुकटुकी छ, मेरो आइफोन छ फेरि जाला फेरि तिम्रो अनुहारको डिस्प्ले।
हाम्रो पनि आइफोन छ।
ल ल छ खाऊ, कतिले आइफोन किनेर डाउनलोड दिन्छ ल।
म खाँदिनँ कतन। त्यतिखेर झर्केछ झर्केछ उसको बुढी नै जस्तो झर्किन्छ, अलिक गाला सब फुटाइदिन्छ अनि
आम्मा
के आमा होस् कि बाबा होस्
अहिले फेरि हात फेरि जाला नि त भाइ, फेरि जिन्दगीभरको लागि डुडे होला फेरि। छिटो
कत्त न उसको बुढी जस्तो थर्काखा थर्काखा कराखा कराखा कत्त नै हानिदिन्छु। अनि रिलेसनसिपमा बस्यो भने छोडेर हिँडिदिन्छु म, अर्को हेरिदिन्छु, हेर्छु म, हेर्छु,
जाउँ नि त नि, हेर नि त छिटो।
खान्न म।
अहिले मुख च्यातेर हालिदिन्छु नि फेरि अहिले। छिटो
यस्तो जबसँग बस्नुभन्दा त बरु
यस्तो न्युन खोज न यार।
मान्छेको फ्रिडम खोस्या, मान्छेको के गर्ने सब खोस्या, मजाले आनन्द छ उसलाई त हुन्छ नि। एउटा गर्लफ्रेन्ड भएन र उसको सब कुरा मान्नुपर्ने।
अनि तिम्रो नि कुरा मान्नुपर्छ त नि, त्यस्तै त हो नि।
के मान्यो तपाईँले मेरो कुरा?
तिम्रो चाहिँ के कुरा माने? तिमीले चाहिँ के कुरा माने?
माने भने मलाई कहीँ जानु दिँदैन।
जाऊ भनिरहेको छ त अनि कहाँ जाने?
म गएँ भने पछि पछि लाएर त्यो हुन्छ नि सिसी क्यामेरा राखे जस्तो गरेर आउँछ क्या।
ल म जान्दैन, ल भोलि जाऊ, को को जाने जाऊ। हौ
खान्न म त्यो जुठो खान्न म।
रिस उठाएको
के रिस उठाउँछु उस उठाउँ
अहिले राम्रोसँगले भन्दाखेरि नमान्दा त अहिले।
के अहिले उसको बोल्ने
पहिला त्यही जुठो खानु पाएमा अमृत सरा भन्दै खान्थ्यो, ओकालेको नि खान्थ्यो, अहिले नाटक देखाउँछ।
उकालेको चाहिँ कहिले खाएँ? झुट नबोल्ने, अहिले फेरि पड्काइदिन्छ नि।
खान्थ्यो नि त नि ओकालेको नि।
खान्थ्यो उकालेको पहिला खाएन कि सधैँ तपाईँको जुठो खान्छु अब म।
छिटाउन हे
अँ खानु। तपाईँको व्यवहार देख्दा त मलाई त मेरो पास्टकै याद आउँछ हौ बरु।
यो मान्छेको मुड पनि बेला बेलामा के हुन्छ है? के पास्ट?
जे भयो नि पास्ट, मेरो पास्टै याद आउँछ मलाई। मेरो पास्ट लाइफै कति रमाइलो थियो जस्तो लाग्छ तपाईँको व्यवहारले त मलाई।
मेरो पनि पास्ट लाइफ धेरै रमाइलो थियो, जिन्दगीमा इन्जोय गरेर हिँड्थेँ। झन्डुबाम बनाइरहेको तिमीले जिन्दगी भनेर पाइयो त।
तपाईँले झन् मेरो त झन्डु बाम होइन एकदमै उसै बनाइदिएछ। बरु पहिलाको जिन्दगी मेरो यस्तो आनन्द थियो, यस्तो रमाइलो थियो यार। मलाई यति धेरै माया गर्ने मान्छेहरू थियो, कति धेरै साथ सपोर्ट दिन्थ्यो, जे गरे पनि।
को थियो है माया गर्ने मान्छे चाहिँ?
हुँदैन मान्छेको पास्ट, हुँदैन मान्छेको। तपाईँको पनि पास्ट छैन?
पहिला त तपाईँ नै हो मेरो पहिलो माया, तपाईँबाटै मैले सिकेँ, तपाईँ देखेर अरू मेरो कोही छैन, कोही हुँदा नि हुँदैन भनेर गफ हान्थ्यो त।
पास्ट सबैको हुन्छ, मेरो पनि पास्ट थियो। मेरो ओन्ली वान पास्ट थियो पनि फर्स्ट लभ हो।
के ओन्ली वान पास?
एउटा पास्ट थियो,
के हो एउटा पास? त्यसलाई एउटा पास भन्छ, एउटा बोयफ्रेन्ड थियो भन न, बरु के पास थियो, पास थियो, लाज पनि थिएन।
एउटा जुन मेरो एक्स थियो एउटा। के ला तपाईँले नि त भनेको थियो त मेरो नि एक्स थियो एउटा।
त्यो बाबु सुरुमा भन्ने हो, पछि पछि गएर आफ्नो पोल खोल्दै खोल्दै जाने होइन। अब अहिले एउटा भने अर्को महिना अर्को पनि एउटा निस्किने होला, अर्को महिना अर्को निस्किने होला।
चुप लाग्ने एकछिन। अर्को भयो, अर्को मेरो एउटा मात्र थियो, मेरो गाउँको थियो, तपाईँलाई थाहा छैन होला।
के थाहा गाउँको थियो कि सहरको थियो, त्यही भएर गाउँ गाउँ भन्ने रहेछ, गाउँको आगे गएर त्यसैलाई भेट्नु जाने रहेछ। छिटो आऊ निस्क्यौँ।
खानु तपाईँभन्दा त बेटरै थियो। मलाई त न कराउँथ्यो न थर्काउँथ्यो। मैले कराएँ भने उही रुएर बसिदिन्थ्यो, जे गर्दा पनि रुएर बसिरहेको हुन्थ्यो। मैले केही गर्नु पर्दैन थियो, मलाई फका फकाइ गर्थ्यो। मेरो लागि पागलै थियो।
त्यसो के खान छोड्या त नि, के खानु छोड्या?
के छोड्यो? मिसअन्डरस्ट्यान्डिङले छोडेको हुन्छ हुन्छ।
के खानु मिसअन्डरस्ट्यान्डिङ गरे त? त्यस्तो राम्रो मान्छे थियो भने के खानु मिसअन्डरस्ट्यान्डिङ भएको त?
तपाईँको व्यवहारले मलाई दिक्क लागिसक्यो थियो, दिक्क।
तिम्रो यही व्यवहारले गरेर त्यसैले छोडिदियो होला, तिमीले के छोड्नु पर्छ?
छोड्छ त्यसले, मैले छोड्या हो।
हो छोड्यो,
मैले छोड्नुको कारण पनि धेरै छ यहाँ। यो समाज हो, यो समाजले गर्दा मैले छोडेको। यो समाज भन्छ नि, यो आफन्त मित्रहरू के, त्यो त्यस्तोहरूको लागि छोड्या हो नि मैले।
गएर समाउ न त फेरि पनि, कि अर्कैसँग बिहे गरेर बालबच्चा बेच्छ।
अर्कोसँग लभ परेर बिहे हुन लागिसक्यो।
कठै जिन्दगी, यस्तो विरक्त लाग्दो जिन्दगी।
खै अब बिहे हुन्छ मेरो छिटै भन्थ्यो है, अब भइसक्यो कि भएको छैन अब थाहा छैन मलाई।
के गुणगान गाइरहेको त अर्काको? तिमीलाई त्यस्तो माया गर्ने भए त तिमीसँग कुरेर बस्थ्यो होला नि, तिमीलाई फकाउन आउँथ्यो होला बेला बेला।
आएको थियो एक धेरैचोटि आएको थियो, धेरैचोटि।
मैले चिट गर्दा पनि आएको थियो मसँग।
त्यसो भए तिम्रो कतिवटा एक्स होला त आमामा?
चिट भन्नाले कस्तो चिट भन्नु न, मैले त्यतिकै प्र्याङ्क जस्तो चिट गर्दा नि,
के हो प्राङ्क जस्तो के गर्ने?
प्र्याङ्क जस्तो चिट कतिवटा हुनु कतिवटा नि होइन। म भोलि उता जानु लाग्छु, म त्यो एटिएमबाट पैसा झिक्नु छ, त्यो झिक्न जानु छ।
कोसँग जानलाई? त्यही एक्ससँग जानलाई?
एक्ससँग होइन,
के चिट गर्नेसँग?
चिट गर्नु छ भने होइन।
को गाउँकोसँग?
को गाउँको को के, एउटा मात्र पास्ट हो मेरो।
अब तिम्रो त 4-5 वटा छ, अनि कोसँग त?
मेरो के अरे 15 वर्षदेखिको रिलेसनसिप हो, 15 वर्षदेखिको रिलेसनसिप, 5-6 वर्षको रिलेसनसिप हो मेरो। कुरा गर्छ भने
5 वर्षको होस् कि 10 वर्षको कि 20 वर्ष, मलाई के को मतलब? तिमी त्यस्तो, तिम्रो त्यस्तो इम्पोर्टेन्ट रिलेसनसिप भयो भने जाऊ त्यहीसँग।
मेरो फ्रिडम तपाईँले खोस्यो नि त, मेरो फ्रिडम खोसिदिनु भयो, मलाई केही गर्न नि दिनुहुन्न, कहीँ जान नि दिनुहुन्न, आफन्तको पनि जानुहुन्न, यता पनि जानु दिँदैन, उता पनि जानु दिँदैन, उता पनि जानु।
पहिला त ए मलाई माया गर्छ त्यही भएर मलाई केही नहोस् भनेर रोकटोक गरेको भनेर भन्थ्यो त। मलाई रोकटोक गरे मनपर्छ, मलाई त्यस्तै फेरि छाडा छोडा मन पर्दैन भन्थ्यो त। नाटक नाटक देखाउनु रहेछ है सुरु सुरुमा त, जे गर्दा पनि राम्रो हुने रहेछ सुरु सुरुमा, पछि पछि पुरानो हुँदै गएपछि यो पनि नयाँ, यो गर्यो त्यो गर्यो, रोक्यो टोक्यो, नौटङ्की।
के को नौटङ्की हो र भने जुठो हाल्दै हाल्ने। ल म जुठो नहाले भए तपाईँले केही पनि भनिन्थेँ, जुठो चाहिँ हालिहाल्ने। मान्छेले के गर्न ला हुन्छ, मैले के अन्ला हुन्छ यो
के खानु मेरो जुठो खाएको? पहिला म कसैको जुठो खाँदिनँ थिएँ, मलाई के खानु जुठो दियो, जुठो खान्छु, जुठो खायो भने माया बढ्छ भन्दै तिमीले भनेन। के खानु खाएको त?
हो वर्ष भने मैले आफैले भने अझ मैले के अरे झन् के गर्छु भनेर मगाएको, पुरै खाएर आधी आएर खाएर आइसक्यो।
के खानु खाएको? म त त्यस्तो अरूको जुठो खाँदिनँ थिएँ। के गर्छ, पूजा गर्छ यसलाई?
अझ खाए खाउ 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 नत्र अहिले म अरे अझ हात पनि देखाउँछ, अझ हात सात भाँचाइदिन्छ अनि थाहा हुन्छ।
छिटो खाने नखाने मै खाइदिन्छु त।
म हान्न
नखाने भए छोड्यो ल,
म जान्न।
तिम्रो एक्सबाट पुऱ्याइदिन्छु ल।
तपाईँले मेरो एक्स चिने खाएर पुऱ्याउनलाई
तिमीले चिने होला नि त भइगयो नि त।
म जाँदिनँ एक्समा। मेरो एक्सको बिहे हुन लागिसक्यो, अब धेरै छैन।
अनि के त्यसै गुणगान गाएर बसिरहेको छ?
अब जे भए पनि राम्रो थियो पास्टमा, अनि त्यो भएर घुम्न गएको।
त्यही भएर पो 10वटा पास रहेछ, त्यही भएर चाँडो बिहे गरौँ बिहे गरौँ भनेर रहेछ है।
के रे
के सुन्यो त्यही रे,
अहिले जे पाए त्यो नबोल्ने, अहिले मुख फेरि म त तपाईँको ठिक ठाउँमा राख्ने।
10वटा पास्ट बनायो अनि त्यहाँबाट
आफ्नो चाहिँ पास्टको कुरा गर्थेँ कता नै म कलेजमा थियो, मलाई मेरो पछि लाग्थ्यो, मैले त्यति वास्ता गरिदिन्थेँ, तर पनि मेरो पछि लाग्थ्यो, मलाई माया गर्थ्यो, तर म त टाइमै दिँदिनँ थिएँ।
चुप्ला।
कता न उसको चाहिँ सबै कुरा सुन्नु भने हाम्रो चाहिँ कता केही नसुन्ने।
तिमीलाई मैले क्या अहिले आएर सुनाएको? तिमीलाई त मैले उहिले सुनाएको
हाम्रो त भाइ त्यस्तो थिएन। हाम्रो त होइन, हाम्रो त होइन, हाम्रो लभ पर्दाखेरि छ नि, यहाँ सुन, हाम्रो लभ पर्दाखेरि नि उसको पनि पास थिएन, मेरो पनि पास थिएन।
थियो त। के थाहा त, के थाहा त तिमी अब त्यो झुट बोल्ने मान्छे के कुरा पत्याउनु? कहिले के भन्छ, कहिले के भन्छ, कहिले एक्स थिएन रे, कहिले के थिएन।
जस्ट
त्यो अब त्यो दुध खाने बच्चामै लभ परेपछि त्यस्तै हो तिमीहरू जस्तो त्यो चुलबुले त्यो आमाको काख छोड्न पाएन, केटा खोज्दै हिँड्ने,
yes yes, thank you so much, thank you so much, thank you so much.
नाटक नदेखायो हिँड्ने
नाटक देखाउँछु सादा देखाउ के गर्ने कत्ताना।
नौटङ्की देखाउँछ। ए म केही थिएन, मेरो केही थिएन, ए अब कति न आफू जस्तो कोही छैन जस्तो सुरुमा चाहिँ, अहिले आएर अनि असली रूप देखाउँदै गयो।
यस, यसलाई असली रूपै भन्छ भने भन्।
असली रूप त हो नि, आफ्नो कुरा लुकाएपछि असली रूप त हो नि। त्यो एउटा मान्छे आफू यस्तो छ तर आफूलाई आफैले राम्रो बनाउने।
अनि तपाईँको व्यवहारले नै मलाई दिक्क लागिसक्यो त, रिस उठाइसक्यो त, अनि मलाई रिस उठ्दैन?
तिम्रो व्यवहार, तिम्रो चाहिँ यो व्यवहार चाहिँ के ठिक हो?
व्यवहार पनि ठिक हुनु भएन। मैले चाहिँ के गर्छु तपाईँलाई?
तिम्रो यो देखाएको व्यवहार चाहिँ ठिक हो?
रिस उठायो नि मैले भन्दैन नि।
के रिस उठायो नि? जब यो खाँदाखेरि तिमीलाई रिस उठ्ने
अनि मैले के गर्नलाई मगाएर आउँछु, आधी बाटोबाट जुठो हालेर आइसकेछ।
कि के गर्न मगाएको थियो? अर्को मगाऊ भनिरहेको छु त।
ल ठिक छ, जुठो हालेर आयो खायो, ल ठिक छ भन, ल ठिक छ भन्नु, खाऊ छिटो अहिले फेरि रे जतिखेर हुन्छ नि त्यो अहिले फेरि रे। हात मात्र एक थप्पड मात्र मलाई उठाएछ भने त्यो हात त म 4 टुक्रा पारिदिन्छु, 4 टुक्रा।
ल पार त,
मलाई ल हान्नु त
ल
अहिले गिलासै फुटाइदिनु न, रिस उठाउँछ मलाई।
हात उठाउँछ अहिले,
यस्तो डर हाल्नु नहान्नु मलाई। अहिले हात
हात उठाउने
रिस उठ्छ यार। मेरो हात। तपाईँसँग त मरे नि बस्दिनँ अब, म जान्छु, जान्छु, म जान्छु।
जाउँ न त, बाटो खाली छ।
तपाईँसँग बस्दिनँ म अब।
छिटो हिँड्ने, खाने भए खाऊ नभए
खान्न, जानु जानु भए जाऊ
जम्मा। त्यसो भए म जान्छु, तिमी बस।
जाऊ।
तिम्रो एक्सहरू लिन आइहाल्छ ल तपाईँको नि नाटक देखाउँछ।
रुनै लागिसक्यो कि बच्चा, किन यस्तो गर्छौ तिमी?
को रुनु लाग्यो तिमी?
रुनै लागिसक्यो पुरै पुरै आँखा रसाएर रसाएर अब तिम्रो एक्स भन्दै रुनै लागिसक्यो बिचरा।
म रुने खालको देख्यौ?
कठै कठै
कहाँबाट पैसा आयो ल के दिने त्यो? जाने नजाने लास्ट टाइम सोधिरहेको छ, फेरि म त हिँडिदिन्छु नि फेरि।
जान्न म, जाऊ तिमी, म आफै आइहाल्छु।
बेहोरा देखाउँदो रहेछ है, पछि पछि जति पुरानो भयो त्यति बेहोरा देखाउँछ है। झन् राम्रोसँगले मायाले सम्झाउँदा नहुने रहेछ।
अँ
अनि साँच्चै गइदिन्छु है म भनिरहेको छु छिटो। हिँड्ने भए हिँड, नभए खाने भए खाऊ, नखाने भए पनि छोडिदिउँ। त्यो एउटा जाबो एउटा यो मिल्कसेक नखाँदाखेरि मर्दैन, अर्को उता किन्नु ल कि नत्र यहीँ खाने भए नि मगाऊ।
पराएन, भोलि म साथीहरूसँग जान्छ नि, त्यहीँ रमाइलो गरेर
कति काम छ आफ्नो, यहाँ नौटङ्की देखाएर बसेर
गएँ म।
जाने नजाने
जान्न म, जान्न जान्न, तपाईँ आफै जानु जानु भएन।
अहिले बेकारमा मलाई निहुन खोज्छ है, लास्ट टाइम भनिरहेको छु फेरि।
म जान्न, म जान्न। उसले चाहिँ आफ्नो खायो खायो आधी अनि मलाई
आदि देखाएको छ मैले के सबै खाएको हो र? छिटो सँगै आखा भनेर बसिरहेको छु यहाँ, मान्छे बेइज्जत नगर है।
जान्न म। तपाईँ के बेइज्जती, जानु भए जान्न आफ्नो बाटो, कुरो कुरा हामी चाहिँ के बच्चा नआउनु आउनु नसक्ने र म आइहाल्छु नि। खतरनाक बच्चा सोध्छ अर्काले, हिँड्नै नसक्ने आउनै नसक्ने जस्तो सोचेँ कि अब मलाई। हाम्रो पनि एक कल हाने साथै साथी आइपुग्छ यहाँ।
हान नि त तिम्रो साथीलाई, हेरौँ न को रहेछ तिम्रो साथी, कस्तोको सङ्गत गर्दैछ हेरौँ हामी पनि।
आऊ जानु न, हानिहाल्छु हानिहाल्छु, जानु न, जानु न,
छिटो
जान्न म,
छिटो भनेर सुन न। म गएँ त्यसो भए। भरे मलाई लिन आउन चाहिँ बोलाउनु पर्छ, बोलायो भने चाहिँ मैले जानेछु। जाने नजाने लास्ट टाइम सोधिरहेको छु, म गएँ त्यसो भए।
जान्न म जान्न। अनि हेलमेट चाहिँ कसले लान्छ नि? हेलमेट होइन, हेलमेट लानु पर्दैन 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 पर्दैन। ऊ मैले प्र्याङ्क हानिरहेको छु कि प्र्याङ्क, ऊ त्यो हेर त, प्र्याङ्क हानिरहेको छु,
छोरा उता
प्र्याङ्क गरिरहेको छु। अहिले फेरि प्र्याङ्क गर्दा नि रिसाउँछ। ल हेर्नु त गाइस, देखेन क्यामेरा उहाँ राख्दै नि। अब चाहिँ आधी खाइसकेछ। कस्तो लाग्यो त मेरो प्र्याङ्क? कस्तो लाग्यो प्र्याङ्क? ओ सर, कस्तो लाग्यो प्र्याङ्क? प्र्याङ्क
राम्रो लाग्यो, हिँड छिटो।
सो गाइस, अब चाहिँ म यो खाएर हिँडिहाल्छु है, ढिलो भएपछि म नि यहाँ प्र्याङ्कको चक्करमा यत्रो टाइम वेस्ट भएपछि ल है त। फेरि भेट्नेछौँ। तपाईँहरूलाई यो प्र्याङ्क कस्तो लाग्यो तपाईँहरूले राम्रोसित हेरिदिनु होला होइन। मैले सकेको प्र्याङ्क गरेको छु होइन, तर उसलाई राम्ररी रिसाउन चाहिँ सकेन, मैले रिस उठाउन सकेन, त्यही हो। अनि हाम्रो भिडियो लास्टसम्म हेरेर माया दिनु होला है त।